नमस्कार साथीहरू, आज हामी यो घोराही 1 रामपुरमा रहेको भोटे दहको नजिकमा रहेको एउटा मन्दिरमा हामी घुम्दै आइरहेका छौँ। झन्डै 400 450 सिँढी उक्लेर यहाँ माथिको भोटे दह तालबाई तलेनी मन्दिर भगवतीको मन्दिरमा आइरहेका छौँ। एउटा सुन्दर पर्यटकीय रमणीय क्षेत्र रहेछ। यहाँको वातावरण पनि एकदम सुन्दर रहेछ र यहाँ यो मन्दिर पनि छ। यहाँ विशेष गरिकन दुर्गा भगवतीको पूजा हुँदैछ भन्ने कुराहरू हामीले सुन्न पायौँ यहाँका गुरुबाट।
यहाँबाट तुलसीपुर,
अब यसको बारेमा अलिक विस्तृत रूपमा हाम्रो यहाँका गुरुले बताइदिनुहुन्छ।
यहाँबाट हेर्दा हजुरको तुलसीपुर र नारायणपुरको बजार समेत देख्न पाइन्छ यस मन्दिरबाट। यति उचाइमा छ, 450 सिँढी चढेर आएर यहाँ पूजा गर्न म कार्यरत 6 वर्षदेखि छु। वडा 1 नम्बरमा पर्छ यो घोराही वडा नम्बर 1 को।
यो घोराईको वडा नम्बर 1 पर्यो होइन? अनि हजुरको शुभ नाम?
शुभ नाम चाहिँ गुरुप्रसाद गैरी भट्टराई, गाउँ अदुवारी, घर यहीँ अदुवारी, अदुवाबारी।
ए, अनि हजुरको घर यहीँ हो नि? अदुवारी। यो अदुवार कि अदुवारी? अदुवाबारी।
हजुर, यो नाम चाहिँ पहिले यहाँ अदुवाको खेती धेरै हुन्थ्यो भन्ने।
कसरी यो नाम रहन गयो अदुवाबारी यो ठाउँमा?
हजुर,
ए, अनि तपाईँले यो गाउँको बारेमा छोटो भनिदिनु त, इतिहास के थियो?
यो गाउँको बारेमा म छोटकरीमा भन्दै हुँ।
हजुर
अब हजुरको यो गाउँ चाहिँ हाम्रो प्रसिद्ध एकदम राम्रो छ। यता बाटो पनि आएको छ, चेपे ड्यामबाट सिधै माथि उत्तरतिर हानिन्छ।
हजुर,
हजुरको गाउँ सानसानो छ र आएर अब यत्रो ताल यहाँ माथि भोटे दहको यो ताल देख्न पाइयो।
यो भोटे दहको बारेमा भनिदिनु न छोटो, यो तालको बारेमा।
हजुर, भोटे दहको बारेमा तल भोटे दहभित्र जुन प्राङ्गणभित्र त्यहाँ हजुरको प्रतीक्षालयहरू, पिकनिकको व्यवस्थाहरू सब भइराखेको छ, चलिराखेको छ। त्यहाँबाट उपरान्त
यसको के भोटे दहको स्थापना कसरी भएको थियो? यहाँ पानीको व्यवस्था?
स्थापना यो पहिले सुरुवातमा हजुरको म 50 सालमा झरेको हुँ, यहाँ मौरीले खाने पानी थिएन। यसलाई सुरुवात गर्दा गयौँ, सत्तका चाहिँ बडा हुनुहुन्छ।
ए
अब यसलाई गरेपछि चाहिँ हुन्छ भनेर हात हाल्यौँ।
ए
हात हालेर अब डोजरको माग गऱ्यौँ, अलि बजेटहरू माग गऱ्यौँ। त्यस पछाडि हामीले सुरु गरेका हौँ।
अब यो मन्दिरको बारेमा जाउँ।
अब यो ताललाई अब मन्दिरको बारे जाउँ।
अब यो मन्दिर चाहिँ एकदम उचोमा होइन, अग्लो ठाउँमा रहेछ।
हजुरको उँचोमा अब हजुरको 450 सिँढी चढेर उपरान्त यो टापुमा चाहिँ हजुरको चरिङ्गे र भोटे दुईवटा बराहरू हुन्।
ए, भनेपछि उतातिर चरङ्गे, पूर्वतिर चरङ्गे, पश्चिममा भोटे दह।
हजुर, यता पूर्वतिर चरिङ्गे, पश्चिमतिरमा भोटे दह।
अहिले हामी चाहिँ यो 450वटा खुड्कीलाई चढेर आएका छौँ है त।
हजुर हजुर,
अनि यो के छ, यो सुरुवाती कस्तो थियो यहाँ पहिले सुरुमा तपाईँले यहाँ काम गर्दाखेरि?
पहिले सुरुमा त एकदम वनै वन, जङ्गल जङ्गल।
जङ्गल। अनि यहाँ विशेष गरेर पूजा गर्ने चाहिँ कुन देवीको हो, के हो?
तालबाई तलेनी देवी।
तालबाई तलिनी। यहाँको बारेमा छोटो भनिदिनु न, दुर्गा माको बारेमा।
हजुर, दुर्गामा, दुर्गामा।
ए, यो यसको इतिहास भन्नु न मन्दिरको छोटो।
अरू हजुरको अब इतिहास त यहाँ हामीहरूले मैले चाहिँ दुईवटा बाघ अङ्कमाल गरेर बसेको र उठेको बसेको देखेको थिएँ, स्वयं मैले देखेको
हजुर, स्वयं तपाईँले देख्नु भएको छ? कुन बेला, बिहान, साँझ, दिउँसो?
यो दिउँसोमा।
दिउँसोमा देख्नुभयो।
हजुर, थिएन थिएन, जङ्गल मात्रै थियो।
त्यो बेलामा यहाँ मन्दिर थियो कि नै? मन्दिर थिएन। अनि तपाईँ यहाँ माथि टापुमा के को लागि बाख्रा चराउन आउनुभएको थियो?
हामी बाख्रा लिएर आएको बेला, बाख्रा चराउन आएको बेला दुईवटा बाघ यही ठाउँमा बसिराखेको, सायद लगायत वडा अध्यक्षज्यूले पनि देख्नुभएको छ भन्ने कुरो मेरो कानमा आएको हो।
दुईवटा बाघ यही ठाउँ बसिरहेको थियो। हजुर। ए
र 81 यो मन्दिर एकदम तुफानको तरह आइपुग्यो,
हजुर, भन्नाले बाघ देख्नुभयो तपाईँले?
बाघ देखियो। अनि त्यस पछाडि
अनि तपाईँ त्यो बाघ देखेपछि कस्तो, तपाईँ यहाँ भाग्नुभयो कि अथवा अडेर हेर्नुभयो?
ए भागेन म, डराएन मैले भने यो सत्यतै नै यो देवीको खेलखन्द हो भनेर म त्यही ठाने र म बाख्रा लिएर गएँ।
हजुर,
मैले उहाँलाई हक पनि दपनि केही गरेन, बाघलाई
बाघले चाहिँ बाख्रालाई तपाईँलाई केही त्यस्तो केही असर गरेन?
केही गरेन, केही गरेन।
ए, यो कहिलेको कुरा ठ्याक्कै, आजभन्दा कति वर्ष अगाडि कुरा हो?
र हजुरको त्यस पछाडि एक साल पछाडि ए बाघ देखेको त अहिले धेरै वर्ष भयो, मोटामोटी हजुरको लगभग 12 वर्ष जति भयो।
होइन, यो बाघ देख्नुभयो भन्नु नि, कति वर्ष भयो अहिले? धेरै मोटामोटी कति वर्ष लगभग लगभग? 12 वर्ष अगाडि चाहिँ तपाईँले यहाँ त्यस्तो देख्नुभयो।
हजुर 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 हजुर, त्यस पछाडि सुरुवात भयो।
त्यसपछि बल्ल यहाँ मन्दिरको सुरुवात भयो परिकल्पना।
हजुर,
ए, अनि यो मन्दिर बनाउनको लागि के छ यसो खर्च वर्च यताउता कसले सुरुवात गर्नुभयो?
ए खर्च यता यो हाम्रा वडा अध्यक्षज्यूले तेल अगरबत्तीहरू ट्याम पारिदिनु भएको छ, सहयोग गर्नुभएको छ सहयोग गर्नेहरूले।
हजुर, यो जुन यो सानो मन्दिर छ जुन हामीले देख्न सक्छौँ दृश्यमा होइन, यो मन्दिर बनाउनको लागि अनि यो जुन यो 450वटा रेलिङ होइन भर्याङ भन्नुभयो, यो बनाउनको लागि चाहिँ बजेट कसरी व्यवस्था गर्नुभयो?
हजुर हजुर हजुर, बजेट व्यवस्थाको चाहिँ वडा अध्यक्षज्यूले गर्नुभयो, कहाँबाट गर्नुभयो मलाई थाहा छैन, थाहा भएन।
ए ए ए ए भनेपछि यो मन्दिर बनेको कति भयो लगभग अहिले?
नगरपालिका ए अहिले 6 वर्ष।
यहाँ तपाईँ चाहिँ यहाँ दैनिक जस्तो आएर पूजापाठ गर्नुहुन्छ बिहान साँझ कि दुई टाइम?
हजुर हजुर, म दैनिक साँझ बिहान हजुर सकेसम्म मेरो मन हृदयबाट यो दिवा, देवीको दिवा चाहिँ नबुझोस्, संसारमा चाहिँ जलिरहोस् भन्ने मेरो हृदयमा राखेर म चाहिँ अब साँझ बिहान टक्राएको छु।
हजुर, एकदम। ए ए ए अनि यो मन्दिरमा खासमा यो यहाँ जुन भक्तजनहरू यहीँको बासिन्दा, स्थानीय बासिन्दा आउनुहुन्छ कि टाढा टाढाबाट आउनुहुन्छ?
हजुर, टाढा टाढा पनि आउनुहुन्छ, नजिकका बासिन्दा पनि आउनुहुन्छ।
प्रायः जसो कहिले यहाँ भिडभाड बढी हुन्छ?
भिडभाड चाहिँ हजुरको यही अष्टमीको बेला नौदुर्गाभित्र दसैँका नौदुर्गाभित्र हजुरको माघीमा।
अष्टमीको बेलामा। हजुर, माघीमा।
हजुर
ए, बाहिरबाट यो दाङबाट भन्दा बाहिर आउँछ भन्ने आउनुहुन्छ?
हजुर, बाहिरबाट यहाँ दाङको एरियाको भनौँ न, तुलसीपुर समेत प्रचार अब लगभग यति भएको छैन, प्रचार यसलाई गर्नु छ अझै।
के छ यो यहाँको प्रचार प्रसार कतिको भएको छ तपाईँको विचारमा? खासै भएको छैन। के गर्नु पर्ला भन्नु त यहाँको लागि ल?
अब प्रचार मैले सानो सानो केही रुद्री अथवा यहाँ कुनै केही चिजको उ गरेर आयोजना गरेर अथवा कुनै कार्यक्रमहरू केही राखेर प्रचारलाई बढाइदिन एकदम अनुरोध गर्न चाहन्छु।
हजुर, आयोजना गर्नु पर्यो। हजुर हजुर। यो त यहाँको समिति हुनुहुन्छ होला, व्यवस्थापन समिति के छ यहाँ?
समिति मैले अहिलेसम्म देखेको छैन।
अब त्यस्तो छैन। यहाँ चाहिँ पहल कदम यताउता हेर रेखदेख सब तपाईँको जिम्मामा छ त्यसो अहिले?
हजुर, सबै मेरै जिम्मा छ।
तपाईँको जिम्मा छ है।
हस्,
ए, अनि यहाँ अहिले जुन यहाँ मूर्ति देख्छौँ के छ, खेती मिल्छ मूर्ति होइन, दुर्गा देवीको।
मिल्छ मिल्छ। दुर्गा देवी।
तपाईँले यहाँ डेली आउने पूजापाठ गर्ने गर्नुहुन्छ।
हजुर, पछाडितिर एउटा गणेशको मूर्ति स्थापना गरिएको छ अहिले भर्खरै।
अनि यसको उता पछाडितिर के छ, आउनु न सर, आउनु त यहाँ यसो भन्नु न यहाँको बारेमा। हजुर। अनि यो घन्टीहरू छ जताकतै होइन, यो कस्तो भक्तजनले चढाएको हो कि यहीँ मन्दिरको चाहिँ हो?
हजुर हजुर, यो चाहिँ हजुरको यही वडा अध्यक्षज्यूबाट नगरपालिकाबाट आएको।
ए, अनि उतातिर एउटा सानो मूर्ति रहेछ, गणेशको मूर्ति,
हजुर, गणेशको मूर्ति म आफै, हजुर, मेरो ससुरा, बुवा ससुरा, सासू ससुराको सम्झनामा यो गणेशको मूर्ति स्थापना गरेँ।
तपाईँले चाहिँ हो? अनि यो क्षेत्र त अब कस्तो वनको हातैभित्र पर्छ कि सामुदायिक वन?
हजुर, यो सामुदायिक वन।
के छ वनको नाम के?
हजुर, वनको नाम भोटे दह।
भोटे दह सामुदायिक वनको क्षेत्रमा अग्लो स्थानमा चाहिँ यो रहेको छ।
हजुर हजुर, अग्लो स्थान।
ल ठिक छ। अनि तपाईँ यो भिडियो हेर्दै गरेका दर्शकहरूलाई, साथीहरूले के भन्न चाहनुहुन्छ यहाँको बारेमा?
हजुरहरूलाई मैले अब धेरै धन्यवाद दिन चाहेँ। अब हजुरले यो भिडियोलाई एकदमसँग जाने अगाडि बढाइदिनु होला, अब भक्तहरू एकदम आइदिनु होला भन्दै म आफ्नो यति नै दुई शब्द राख्दछु।
हजुर, धन्यवाद तपाईँलाई पनि। ल हस्, धन्यवाद तपाईँलाई पनि धन्यवाद। अब के छ, अब तपाईँको झर्ने समय भयो होला होइन तल जाने अब?
हजुरहरूलाई धन्यवाद। हजुर, मेरो तलबै अब झर्ने समय भइसकेको छ, म अन्त जान्छु।
हजुर हजुर।
फेरि म मेरो आफ्नो अन्त जाने पाठ गर्ने जाने काम पर्छ।
ए ए ए
हजुरको म अद्वैत संस्थामा पनि छु, 2 वर्ष भयो अद्वैत संस्थामा लागेको।
हजुर हजुर।
म आफ्नो ज्ञानमा जान्छु फेरि दिनमा।
ल ठिक छ, ल धन्यवाद तपाईँलाई है त। हस्, ल ल यहाँ यसो घुम्न आउनुभएको छ एकजना सर नमस्कार, कस्तो लाग्यो तपाईँको ठाउँ यो, यसो भनिदिनु न।
नमस्कार। यो धेरै रमाइलो ठाउँ रहेछ।
हजुर,
यो चाहिँ भोटे दह र तरिङ्गे दहको बिचमा अवस्थित यो मन्दिर धेरै राम्रो लाग्यो।
यहाँ तपाईँ फर्स्ट टाइम हो?
यो पहिलोचोटि आउँदैछु म, पहिलोचोटि आउँदैछु।
पहिलोचोटि आउँदै हुनुहुन्छ।
हरियाली वन जङ्गलको बिचमा।
के छ यहाँ के व्यवस्थापन अझै अधुरो भएको जस्तो लाग्यो कि अझ के गर्न सकिन्छ योभन्दा?
व्यवस्थापन त यहाँ गर्नुपर्ने धेरै छ अझै चाहिँ।
हजुर
अब आउनको लागि, भक्तजनहरू आउनको लागि बाटो जाने अलिकति अप्ठ्यारो रहेछ होइन, सिँढी मात्रै छ,
हजुर हजुर। बाह्र छ अरे पुजारी बाले पनि भन्नुहुन्थ्यो त्यो कुरा।
बारको आवश्यकता छ होइन। त्यसै गरिकन यहाँ मन्दिरहरू अरू मूर्तिहरू पनि राख्दाखेरि अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ आफ्नो विचार छ।
ए ल धन्यवाद तपाईँलाई। अब हामी यसो यहाँबाट झर्नेछौँ, देख्न सक्नुहुन्छ। यताबाट बाजाहरूको व्यवस्था पनि छ यहाँ, यो बजाउने भजन कीर्तनहरू गर्ने घन्टी देख्न सक्नुहुन्छ। ल अब हामी यहाँबाट झर्छौँ। ल गुरुभाइ नमस्कार, बस्नु होला।
हस् हस्,
अनि अब त्यही हो, अब यहाँ चाहिँ भगवान्को पूजापाठ गर्दै धर्म कर्म कमाउनु भएको छ, सबभन्दा ठुलो कुरो त्यही नै हो है, गर्दै जानु होला भन्दै अब हामी पनि लागौँ।
हजुर हजुर, त्यही नै धर्म नै त्यही नै।
ल सर, प्रकाश सर, हजुर सुरुवात तपाईँले गर्नुभयो, अब के छ?
ल ठिक छ, सबैलाई अब धन्यवाद छ। हामी यो नयाँ ठाउँमा आयौँ पहिलोचोटि।
हजुर हजुर,
यो एकदम पर्यटक क्षेत्र पनि रहेछ, पर्यावरणीय जस्तो जङ्गलहरू टक्क लगाएर बिच यो भागमा अग्लो हाइटमा सुन्दर शान्त ठाउँ रहेछ। यसको प्रचार प्रसारको लागि खाँचो रहेछ, यसको व्यापक रूपमा प्रचार प्रसार खाँचो रहेछ। यो भगवती मन्दिरले सबैको कल्याण गर्नुहोस्, हामी सबैको कल्याण होस् भन्दै हामी सबैको सम्पूर्ण मानव जातिको कल्याण, सम्पूर्ण मानव जातिको कल्याण, यस पृथ्वीमा रहेका सबै सम्पूर्ण चराचर जगतको कल्याण होस् भन्ने कामना।
ल ठिक छ, एकदम हामी सबैको यो यहाँ आउने अनि यो भिडियो हेर्ने सबैको। हजुर ल हस्, नमस्कार, बाई बाई है गुरुबा, ल बस्नु होला, ल हस्, ल ल हामी यहाँबाट अब झऱ्यौँ। अब 450वटा स्टेपहरू देख्न सक्नुहुन्छ। विराट सर के छ, हिँड्न सकिन्छ नि?
हजुर।
यो नभोगलिन शौचालयको चाबी लिएर जान्छु म।
हस् ल, के छ, झर्न सकिन्छ?
सकिन्छ, झर्नै पर्यो अब।
ल ल ओके। अब हामी यहाँबाट देख्न सक्नुहुन्छ पार यहाँनिर घोराईको पुरै क्षेत्र देखिन्छ, पार देख्न सक्नुहुन्छ, एरिया पुरै छ। अब हामी यहाँबाट तल झर्छौँ है त। ल।